प्रिय दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। दर्शकवृन्द, तपाईहरुले हाम्रो केटिभी च्यानल आफ्नो मोबाइलमा दैनिक रूपमा हेर्नको निम्ति युट्युबमा गएर हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका सचिव लीला गुरुङलाई गरियो स्थानान्तरण। यसको विरोधमा जीएनएलएफ कालेबुङ कमिटीद्वारा सहरमा पोस्टरिङ। यस वर्षको स्वतन्त्र दिवस कालेबुङमा भव्यता साथ पालन गरिने। यसै प्रसङ्गमा सम्पूर्ण स्कुल अनि विविध प्रतिनिधिहरूलाई लिएर आयोजक समितिको सभा सम्पन्न। बडा भालुखोप डेभलपमेन्ट डिजास्टर कमिटीको नयाँ कार्यालयको गरियो उद्घाटन। यता सप्तश्री ज्ञानपीठको आयोजनामा टेबल टेनिस प्रतियोगिता सम्पन्न। अनि नयाँ कमिटी गठन प्रक्रियामाथि ज्याकको सभा सम्पन्न। चियाबारी अनि वनवासीको समस्यामाथि गोरामुमो प्रमुख मन घिसिङको नेतृत्वमा मुख्यमन्त्री समक्ष पार्टीले राखेको मागलाई स्वागत जनाउँदै कालेबुङ जीएनएलएफ पार्टीद्वारा आज सहरमा पोस्टरिङ गरिएको छ।
हालै वनवासीहरूको विविध समस्या र फरेस्ट राइट एक्ट 2006 लागू गरिनुपर्ने विषयमा हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनद्वारा आफ्नो माग उठाइरहेको छ भने यता यस संस्थाका सचिव लीला कुमार गुरुङलाई सरुवा गरिएको विषयलाई लिएर गोरामुमो अघि आएको छ। यसै विषयवस्तुलाई केन्द्र गरेर आज गोरामुमोले सहरमा पोस्टरिङ गरेको छ। चियाबारी अनि वनवासीहरूको विविध समस्यालाई लिएर जीएनएलएफ पार्टीका प्रमुख मन घिसिङको नेतृत्वमा मुख्यमन्त्री समक्ष पहाडमा 2006 वन कानुन लागू गरिनुपर्ने माग गरिएको थियो भने उक्त मागको आज जीएनएलएफ कालेबुङ जिल्ला समितिले स्वागत जनाएको हो। आज सहरमा टाँसिएको पोस्टरहरूमा जीएनएलएफ प्रमुख मन घिसिङको नेतृत्वमा चिफ मिनिस्टरलाई चियाबारीको जल्दो बल्दो समस्या लिएर दिएको 5 सूत्रीय माग साथै फरेस्ट राइट एक्ट 2006 लागू गरिनुपर्ने मागको जीएनएलएफ समर्थन गर्दछ आदि लेखिएको छ भने पोस्टरमा अझ हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका सचिव लीला कुमार गुरुङको पोलिटिकल भिक्टिमाइज ट्रान्सफरको विरोध गर्दछौँ भनी लेखिएको छ। यता अन्य जानकारी सदस्य लोपसम लामाले बताएका छन्।
कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट विशेष गरेर बिहिबारको दिन 12 तारिक सिलगढीमा उत्तर कन्यामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रमुख मन घिसिङज्यू र उहाँको नेतृत्ववर्गले पहाडमा विशेष गरेर रहेको चिया बारीहरूको जुन जल्दो समस्याहरू लिएर जुन 5 सूत्रीय माग पेश गरेका छन्, साथै पार्लिमेन्ट एक्ट भनिएको जुन चाहिँ फरेस्ट राइट एक्ट जुन चाहिँ छ त्यसमाथि आजसम्म त्यो कार्य रूपमा परिणत नभएको, कुचबिहार र जलपाइगुडीमा चाहिँ त्यो कार्यान्वयन भएको र अझसम्म चाहिँ पहाडमा चाहिँ नभएको कारणले त्यो वनवासीहरूको जुन पार्लिमेन्ट एक्टद्वारा बनिएको जुन अधिकार थियो त्यो चाहिँ पूर्ण रूपले त्यसलाई चाँडोभन्दा चाँडो त्यसको समाधान गरिनुपर्छ भनेर जुन माग पेश गरिएको छ त्यसलाई चाहिँ कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी हार्दिक स्वागत जनाउँछौँ। साथै जुन हिमालयन फरेस्ट भिलेज कमिटीका जेनरल सेक्रेटरी श्रीमान लीला गुरुङमाथि जुन एउटा अन्याय भयो, उहाँले आफ्नो अधिकारको लागि पार्लियामेन्टले दिएको अधिकारलाई पनि आजसम्म कार्यान्वयन गर्दाखेरि उहाँले जुन चाहिँ वनवासीहरूको समस्या चाँडो रूपमा र अधिकार दिएको जुन चाहिँ कुरो छ पार्लियामेन्टले दिएको त्यो पूर्ण रूपले लागू हुनुपर्छ भनेर उहाँले गरेको त्यो प्रचेष्टाहरूलाई आज उहाँले गरेको त्यो आवाजलाई, जनआवाजलाई दबाउनुको निम्ति उहाँलाई एउटा पोलिटिकल भिक्टिमाइज गरेको छ र यसमा चाहिँ कालिम्पोङ जीएनएलएफ पूर्ण रूपले भर्त्सना जनाउँदछ, विरोध जनाउँदछ। यो यस्तो प्रकारको एउटा राजनैतिक बदलाको भावना लिने कामहरू चाहिँ कसैले गर्नु चाहिँ उचित छैन भन्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ठान्दछ अनि माग पनि गर्दछ।
यस वर्षको 72औं स्वतन्त्रता दिवस भव्यता साथ पालन गर्ने उद्देश्य लिएर आज क्षेत्रका 23वटा विद्यालय अनि सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा आयोजक समितिको सभा सम्पन्न भएको छ। प्रत्येक वर्ष कालेबुङमा भव्यताको साथ पालन गरिने स्वतन्त्रता दिवस यस वर्ष अझ भव्य एवं सुरक्षित ढङ्गमा पालन गरिने भएको छ। यसै विषय लिएर 72औं स्वतन्त्रता दिवस आयोजक समिति कालेबुङले क्षेत्रका 23वटा विद्यालयका शिक्षक शिक्षिका अनि विविध सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर बैठक सम्पन्न गरेको हो। सभामा विशेष विद्यालय पक्षलाई मार्च पास अवधि चाहिने सुविधा अनि सुरक्षामाथि चर्चा परिचर्चा गरिएको थियो। टिआरसी भवनमा सम्पन्न सभामा आयोजक समितिको सभापति शमशेर अली, गायत्री मुखिया, विनय घिसिङ लगायत विविध स्कुलका शिक्षक शिक्षिका अनि वरिष्ठ नागरिक एवं सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अन्य जानकारी समितिका विनय घिसिङले बताएका छन्।
स्कुल मात्र नभएर सङ्घ संस्थाहरू पनि विशेष गरी आजको सभामा उपस्थित भएका थिए र जसमा विशेष सभाले तय गरेको कुरोहरू मध्येमा चाहिँ विशेष गरी भव्यताको साथमा जुन कालिम्पोङको एउटा 15 अगस्त सम्बन्धमा जुन एउटा नाम छ त्यही कुरोलाई अझै बढावा दिएर भव्यताको साथमा यसपालिको 15 अगस्त मनाउने सभाले तय गरेको। सबै सबै स्कुलहरू आफ्नो तयारीमा आजदेखि उता विशेष सबैजना आफ्नो तयारीमा विशेष गरी उहाँहरू लाग्नेछन्। सभाको निचोडमा विशेष जे जति पनि विगतको दिनहरूमा जे जति पनि 15 अगस्त सम्बन्धमा सेलिब्रेसनमा जे जति समस्याहरू ती कुराहरूलाई छलफल गर्दाखेरि यसपालि एउटा राम्रो प्रकारले मनाउने, जसमा चाहिँ ग्राउन्डमा जुन असुविधाहरू हुन्थ्यो, जुन यत्रो दिन यति माने धेरै समय एउटा अभ्यास गरे बापत त्यस दिन जुन मार्चिङ कन्टिन्जेन्टहरू आउनुपर्ने जुन समस्याहरू झेल्नु परेको थियो, यस्तै विषयहरूमा चर्चा गरेर अब ती विषयहरूलाई पनि विशेष मध्यनजर राखेर राम्रो किसिमले एउटा सुचारू ढङ्गमा उहाँहरूले एउटा आफ्नो डिस्प्ले गर्नु पाउने र यस्तै विषयमा विशेष गरी टिचरहरूको पक्षबाट पनि जसरी विगतको सालहरूमा उहाँहरूको सहभागिता थियो, उहाँहरूले यसरी नै अझै जोसपूर्ण विशेष उहाँहरूको पक्षबाट पनि सहयोग गर्ने यस्तै विषयहरूमा विशेष आज निचोडमा।
बडा भालुखोप डेभलपमेन्ट डिजास्टर कमिटीको नयाँ कार्यालयको आज एक कार्यक्रमको साथ उद्घाटन गरिएको छ। क्षेत्रका 30वटा समाजहरूलाई लिएर गठन गरिएको कमिटीको आज विदुर राईको विशेष उपस्थितिमा उद्घाटन गरिएको हो। समाज सरोकारको विविध विषयमाथि उक्त कमिटीले काम गर्ने भएको छ। क्षेत्रको शैक्षिक, सामाजिक अनि आर्थिक विकास नै बडा भालुखोप डेभलपमेन्ट डिजास्टर कमिटीको मूल उद्देश्य रहेको छ। उद्घाटन कार्यक्रममा विदुर राई प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने उसरी नै फुर्बा भोटिया, केबी कटुवाल अनि पिटी लामा लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। यता कमिटीको अवधारणाबारे कमिटीको पक्षबाट प्रजय राईले बताएका छन्।
हामीको यसको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ भालुखोपको डेभलपमेन्ट त अवश्य छ र मेन उद्देश्य भालुखोपलाई एकमुष्ट पारेर राख्ने, कुनै पनि भोलिको दिनमा कुनै पनि डिसिजन लिनुहुन्छ भने एकमुष्ट पारेर लिने हैन, कुनै पनि पोलिटिकल हुन्छ या सोसियल कुनै पनि डिसिजनलाई लिँदाखेरि नै हामीलाई सजिलो होस् हैन। अन्त भालुखोपको डेभलपमेन्ट भन्नुको मतलब अब नाली झोडा बाटो मात्रै होइन डेभलपमेन्ट, शैक्षिक उद्देश्य चाहिँ त्यही छ भनौँ न है।
सप्तश्री ज्ञानपीठको आयोजनामा आइसिएससी अन्तर्विद्यालय टेबल टेनिस प्रतियोगिता आज सम्पन्न भएको छ।
विशेष गरेर विद्यार्थीहरूलाई पढाइका साथसाथै खेलकुदमा पनि प्रोत्साहन गर्ने उद्देश्यले कालेबुङका 7वटा आइसिएससी विद्यालयहरू सप्तश्री ज्ञानपीठ, रकबेल एकाडेमी, सन्त अगस्टिन आदि आदि विद्यालयका छात्राहरू यस प्रतियोगितामा सामेल रहेका थिए। एक दिवसीय उक्त प्रतियोगिता 5वटा समूहमा सम्पन्न भएको थियो, जसमा 10औं श्रेणीसम्मका विद्यार्थीहरूलाई ABCD समूहमा खेलाइएको थियो भने 11औं अनि 12औं श्रेणीका विद्यार्थीहरू खुल्ला प्रतियोगितामा सहभागिता जनाएका थिए।
कार्यक्रममा पाल्देन लामा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा उर्गेन लामा, जेके छेत्री आदि रहेका थिए। यस प्रतियोगितामा निष्पक्ष रूपमा फलाफल निकाल्नको निम्ति अन्य स्कुलहरूबाट निर्णायकको रूपमा नारायण गुरुङ, मेरिना भुटिया आदि रहेका थिए। कार्यक्रम विषय सप्तश्री ज्ञानपीठका निर्देशक तपन प्रधानले प्रकाश पारेका छन्।
कालिम्पोङका जति पनि आइसिएससी स्कुल्सहरू छन्, ती विशेष गरी यहाँ सप्तश्रीमा यसपालि केटाहरूको निम्ति चाहिँ टेबल टेनिस प्रतियोगिता त के भन्नु र कार्निभल एउटा आयोजना गर्ने मौका सप्तश्रीले पाएको थियो र यही सिलसिलामा आज यही कार्निभल चलिरहेको छ, मेलै भनौँ चलिरहेको छ। यसमा विशेष गरी हाम्रा विद्यार्थीहरूलाई खेलकुदहरूमा, पढाइ त सबैको हुन्छ नि, सबै स्कुलहरूमा हुन्छ, सबै विद्यालयमा हुन्छ, तर खेलकुदमा पनि त्यतिकै प्रबल बनाउने एउटा विचारले हामीले यसरी आयोजना गर्दै आउँछौँ। र यसपालि विशेष गरी आइसिएससी स्कुल्सबाट यी खेलाडीहरू हामीले जति पनि छन् निकाल्न सके भने फेडरेसनले त्यसको एउटा मान्यता दिइरहेको छ र फेडरेसन अफ इन्डियामा ती नानीहरू पनि भाग लिन सक्नेसम्म त्यो एउटा मौका पाएको छ। र हाम्रो केटाकेटीहरूले पढाइ बाहेक यता खेलकुदमा पनि राम्रो गरे उनीहरूले अझै अघि बढ्न सक्छ। यही उद्देश्यले आज सप्तश्रीमा केटाहरूको निम्ति अर्को साता शनिबारकै दिन फेरि आइसिएससी केटीहरूको, तर यो चाहिँ हामी एलिज भन्छौँ, जति पनि प्राइभेट लिस्टेड स्कुल्सहरू आइसिएससी स्कुल छ तिनीहरूलाई लिएर फेरि यहीँ सप्तश्रीमै हामीले त्यसको आयोजना गर्ने एउटा मौका पाएका छौँ। र अर्को शनिबार 28 तारिक दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सौरेनी, सिलगढी सबै आइसिएससी स्कुलका छात्राहरू यहाँनिर आउनेछन्।
जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको सभा यहाँको श्यामादेवी भवनमा आज सम्पन्न भएको छ।
कालेबुङका पत्रकारहरूको संगठन जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको आज ठाकुरबाडी स्थित श्यामादेवी भवनमा संयोजक जिलास घतराजको अध्यक्षतामा सभा सम्पन्न भएको छ। सभामा ज्याकको पूर्ण कमिटिको गठन विषय चर्चा गरियो भने जसलाई गणतान्त्रिक ढंगमा चुनाव गराउने निर्णय लिइयो, जसको निम्ति आजबाट 17 तारिकसम्म नामाङ्कन भर्ने मिति तय गरियो भने चुनाव आगामी 22 जुलाई आइतबार 5वटा पदको निम्ति हुने भएको छ। आजको सभामा कालेबुङका श्रमजीवी पत्रकारहरू लगायत यससँग संलग्न व्यक्तिहरूको उपस्थिति रहेको थियो। सभामा सबैले आ-आफ्नो सुझाव आदि राखेका थिए। सभामा केटिभीका निर्देशक नरेन्द्र तामाङ, हिल च्यानलका निर्देशक जिलास गहतराज, कालेबुङ दर्पणका शाखा प्रमुख अजय अग्रवाल लगायत अन्य अन्यको सहभागिता रहेको थियो। आजको सभा विषय हिमालय दर्पणका पत्रकार डिबी मगरले थप जानकारी दिएका छन्।
आजसम्म चाहिँ जर्नलिस्ट एसोसिएसनको तदर्थ समितिले काम चलाइराखेको थियो। गत केही समयदेखि निकै कसरत गरेपछि अब एउटा निर्णयमा पुगेका छौँ। आगामी 22 जुलाईको दिन चाहिँ, आइतबारको दिन चाहिँ जर्नलिस्ट एसोसिएसनको पूर्णाङ्ग समिति निर्माण गर्नको निम्ति पूर्ण रूपमा गणतान्त्रिक ढङ्गमा चुनावको प्रक्रिया मार्फत हामीले 5वटा पद चयन गर्न लागिरहेका छौँ। विशेष गरी अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव र कोषाध्यक्षको पदमा चाहिँ चुनाव गर्ने भएका छौँ। आजको सभामा हामीले विशेष गरी नोमिनेसनको निम्ति फारमहरू वितरण गऱ्यौँ। 14 जुलाई आजदेखि 17 जुलाईसम्म यो नोमिनेसन भर्ने काम हुनेछ र 18 जुलाईको दिन चाहिँ उम्मेदवार जस जसले नोमिनेसन भरेका छन् उनीहरूको नाम घोषणा गरिनेछ र त्यसको एक दिनपछि 19 जुलाईको दिन 4 बजीसम्ममा नामाङ्कन पत्र फिर्ता लिन चाहने उम्मेदवारहरूले फिर्ता लिनेछन् र त्यसपछि चुनाव प्रक्रिया गएर 22 तारिकको दिन आइतबार चाहिँ 4 बजीदेखि 5 बजीभित्रमा चुनाव प्रक्रिया सम्पन्न हुनेछ र चुनाव प्रक्रिया सम्पन्न भइसकेपछि त्यसकै साँझ चुनावको घोषणा पनि, मतगणना गरेपछि घोषणा पनि गरिने भएको छ। यस चुनावको निम्ति चुनाव अधिकारी अरुण प्रकाश राईलाई चयन गरिएको छ। र जर्नलिस्ट एसोसिएसनले धेरै समय अगाडि नै स्थापना भएर पनि बिचको केही समयमा चाहिँ चुपचाप बसेको थियो भने अहिले आएर सक्रिय पत्रकारहरूलाई समेटेर सक्रिय बनेको छ र यसलाई केही दिनदेखि चाहिँ तदर्थ समितिको रूपमा चलाइराखेका थियौँ भने अब पूर्णाङ्क समिति निर्माण भएर यसले पत्रकारहरूको हितमा काम गर्नेछ। विभिन्न योजनाहरू योसँग छ र त्यो योजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति यो पूर्णाङ्क समिति बनाइने भएको छ र 22 तारिक जुलाईको दिन चाहिँ यसको चुनाव गणतान्त्रिक ढङ्गमा चुनाव हुनेछ।